दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। यहाँ बा जिउँदैछु।
के गर्दै हुनुहुन्छ ठ्याक्कै घरमा?
के गर्ने अब यस्तै त हो, बस्यो खायो, जाडो गरेको छ। अब भेलु बाजी भएपछि अलिअलि तातो हुन्थ्यो। अब त्यो मोटे दाइ आउनु भएको छ र अब त्यहाँ मुस्कुराइ त रहनु भएको छ र नि त, त्यही भएर सामुन्ने बस्नु भएको छ।
अनि तपाईँले
आज मोटो दाइ यहीँ बस्नु हुने अरे के?
ए आज यही बसाल्नुहुन्छ,
यहीँ बस्नु रे। बाख्रा कुखुरा मान्छे एक ठाउँ बस्छौँ र त्यही अब सबै एकै ठाउँ बस्नु त होला।
के हुन्छ उहाँलाई हुन्छ भन्नुभएको छ?
मान्नुहुन्छ अहिले फकाउनु पर्ला नि त, गोलमिठाई दिएर भने गोलमिठाई दिइदिनु पर्ला।
अब के अरे केटा मान्छेले केटी मान्छे फकाएको त सुनेको थियौँ, तर आज चाहिँ बुढो मान्छेले बुढी मान्छेले फकाउने आज
के नि त कहिले कहिले त फकाए नि हुन्छ।
नयाँ नयाँपन देखिनु भयो।
मायापन अब कहिले कहिले त यसो कस्तो हुने हो तातो भनेर आफूले पनि विचार गर्नुपर्छ कि बाबु, कति एक्लो बसिरहने होइन र, झन् यस्तो जाडो गरेको छ।
आज जाडो गरिरहेको छ, जाइपर्छ।
जाइपर्छ झन्।
तपाईँले त्यो आफ्नो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
खै बाबु, अब कोहीले देखाइदियो हेर्ने हो र, देखाइदिएन भने कसलाई देखाइदियो देखाइदियो भन्ने हो। भिडियो देखाइदियो भन्दाखेरि अरू देखाइदियो भने फेरि त्यहीँ हार्ट एट्याक भएर पल्टिम्ला।
कस्तो लाग्छ त? कस्तो लाग्छ तपाईँलाई आफ्नो भिडियो हेर्दा? जस्तै यस्तो रमाइलो गर्नुहुन्छ नि, त्यस्तो रमाइलो लाग्छ कि कहिलेकाहीँ हुन्छ म चाहिँ ठिक बोलाएको छु बोलाएको छैन, मलाई मान्छेले के भन्ला भन्ने जस्तो के लाग्छ लाग्दैन?
त्यो नराम्रो सोच्नुले भने मात्रै होला न त म त अब कति त्यो पीडा देखाएर, अरूलाई पीडा देखाएर रोएर कसले मेरो दुःख देख्छ र। अस्ति अब सबैले अब सोध्नुभयो बुझ्नुभयो र पो बल्ल, नत्र म त यस्तो हाउडी हो जहाँ गए पनि हाँसो मजाक गर्ने बा, त्यही हो। गर्नु त गरिहाल्ने, यो बाउलाई नि हो भन्दा नि भन्न त अब बाउलाई त होइन, म बाकोटै हो भने म धेरै सोचेर चल्छु कि बा, त्यस्तो उ गर्दैन क्या
तपाईँ जसरी बोल्नुहुन्छ हाँस्नुहुन्छ, तर तपाईँको मनमा चाहिँ पाप छैन,
मैले सोच्दैन त्यस्तो पाप सोच्दैन बा।
त्यसो जस्तो बाहिर भागभुग भन्नुहुन्छ।
त्यस्तो त्यो अर्काको छोरो बिगार्ने, अर्काको यस्तो गर्ने उस्तो, मलाई यिनी अर्काको पोइ बिगारिदिन्छ नि स्वास्नी, तिनलाई त मैले त बेसेको नि बजाइदिनु मन लाग्छ कि सिस्नाले भने के हेर्ने, त्यस्तो गर्नुहुन्न क्या अर्काको होइन। किन भन्दाखेरि अहिले मेरो बुढो बचेपछि अब मेरो बुढो पनि अर्काको बुढीसित त्यस्तै गर्दै आएपछि मलाई कति मन दुख्थ्यो। अहिले अब भगवान्ले खोज्दै होइन र, तर यो बहुत गलत हो के होइन। चित्त नबुझेको कुरो भाङ्गा भुङ्गा भन्ने उडाइदिने। अस्ति अलिकति जागा थियो कि गाई, त्यो बाबुले बिचरा फोन गरेको के भनेछु के, अर्को दिन छोरीले स्वास्नीलाई गाली गरेर मलाई बा मैले कतिखेर दाइले फोन गरेको अन्त भनेर कान्छी छोरीले गाली गरी अब घरतिर गरेको थिएँ, ओलीहरू त्यही भेटाएको थिएँ, अलिकति जक्कीको अब के भनेछु के भनेछु अलिकति कहिले कसो बर्रो छु कि म पनि, त्यस्तो त त्यो ननार त भन्दैन। अब भानी अब खाएपछि अब त्यस्तै भए कहिले कसो यसो तातो हुनु मन लाग्छ त्यही भएर अब अरूसित तातो हुन्छ नि त कहीँ, म फेरि त्यो अलिकति लत्काइदियो भने तातो हुने हो होइन र त। एक गिलास फेरि जग्गालाई त बेसाइन जग्गाउँछु नि, म पनि स्वाद त कहाँ छु र, महिनामा एक दुईचोटि त जागिदिन्छु स्वास्थ्य।
अनि तपाईँले अस्ति भन्नुभएको थियो एउटा कुरा, त्यो अत्यन्तै धेरैले मन पराउनु भएको थियो, अर्काको स्वास्नी बिगार्ने, अर्काको पोइ बिगार्ने, यदि बिगार्नु छ भने कमसेकम घरबार त नबिगार्थ्यो, कमाएको सम्पत्ति नलग्थ्यो, कमसेकम घरबार त राख्थ्यो भन्नुभएको थियो।
त्यो त हो, त्यो त हो, त्यो हो। यिनले देश परदेशमा गएर यिनी आइमा यिनी मत्ताको आइमै छन् नि, यिनले हामीले जस्तै दुःख गरून् जब पत्ता लाग्छ के कति पिटाइ खान पर्छ। मैले भोक भोकै काम गर्छु बा, अलिकति लेट भयो भने उहाँ त निकल जा, यहाँ से निकल जा, तु रमना हो जा, अभी कभी हिसाब नै दिउँगा, कस्तो रुँदै हिँडिन्छ बा उहाँ। हो यिनी जो माता खाने पोइको धनले मत्ता खाने, यिनले गएर पहिले विदेशमा जाउन्, इन्डियामा जाउन्, मिहिनेत गरून्, हडा कस्तो हुन्छ, पहिले कसरी मिहिनेत गरेको छ भने यिनी पापिनीहरूले थाहा हुन्छ के मिहिनेत भन्ने के हुन्छ भने जसले गरे हुन्छ नि त्यसलाई थाहा हुन्छ। अब स्वास्नीहरूले के भन्छन्, पहिला अरू गर्ने एक दुई महिना कति मुसिबतमा फस्यो होला पोइ, कहिले खाना पाइआउन, कहिले रोडमा मै बसेको छु, रोडमा पार्कमा बसेको छु म 3 दिनसम्म भोकै, त्यो कसैले पत्याउँछ? तर यस्तो नगरिदिनु के, पहिले कमाएको सिरी सम्पत्ति पनि राखिदिनु, पहिले जाने मान्छे पनि गइहाल्छ त्यो धन पैसा, त्यो पहिलो बिचरा कहिले कता दुःख नि, कहिले यता दुःख नि, यसो कहिले पनि नगर। मैले आसान गर्दा नि गरिनँ बा, नत्र भने के मैले त उतिखेर 22-23 वर्षमा बेदामा भए मान्छेले खाटे खाटे केटो भेटिन्थे, मै खाइन्छ जस्तो लाग्थ्यो। भाइ मैले के सोचेँ है यसो गर्नुहुन्न, नानी बोकेर हिँडिन्थ्यो कि बाबु नाचो गान गर्न, हक छैन डर छैन हिँडिन्थ्यो। मलाई नराम्रो त गिदाउनु पऱ्यो, गिदाएँ बा, मैले ढाँट्दैन बा गिदो। अब म गएँ त्यहाँ बोली सुन्यो भने मान्दो ल्याएर आउँथ्यो, गिदाउनु गिदाइयो, अझै पनि गिदाउँछु।
म गिदाउनुमा त पछि हट्दैन भाइ नि, अलिकति डिसिप्लिनले काम गर्दैन कि बा।
गीतमा कस्तो दोहोरी गाउने एकल गीत
अब एक्लै नि गिदाउने, अब त्यति दोहोरीमा त अब बिर्सियो कि अब बड्डो पनि भइयो, अब सबै अब आफूमाथि छ बा, अब कोही छैनन्, यताबाट दुई चार पैसा लिउँला भन्नु छैन, उताबाट आउला भन्नु छैन, हटा टेन्सन हुन्छ, हटा यो दिमागले काम गर्दैन, के गरौँ र कसो गरौँ भन्ने हुन्छ। हटा इन्डिया जाने भनेको थिएँ, जान त जान्छु, अब यहाँ बसेर के गर्ने, कसले खानिदिन्छ र मलाई। साँझ बनाइन्छ खाइन्छ, बिहान 10 बज्यो भने आटो साटो खायो भने मलाई घर बस्नु मन लाग्दैन कि भर्खरको यसो मसार्ने जस्तो आउने जस्तो गवासी गफसप गरेर बसिदो। अब एक्लै हटा त्यहाँबाट सुई किनियो। अब के छ र बा, त्यही हो दुई दिनको जिन्दगी। मैले त यही भन्छु, दाजुभाइहरूले पनि जति स्वास्नी हो भनेर अलि ओभर नगरिदिनु होला, कसरी परदेशमा गएर कमाइन्छ। अब कसैले पनि यसको लुट्छु पिट्छु त्यो बेलुका मेन्टल गरिदिन्छन् के तिनी आइमीहरूले, बेलुका मेन्टल गरिदिएर पैसा लुट्छन् लुट्छन्, हटा पछि आखिरीमा फसाइदिन्छन् क्या। त्यस्तो कहिले पनि नगर्नु, आफ्नो दुःखको मेहनत खानु। मैले धर्म गरेको थिएँ र पो अहिले तपाईँहरू आउनुभयो, मलाई सहयोग त्यो दिदीले पठाइदिनु भएछ, गरेको थिएँ र, नत्र मलाई यो गाउँमा म कसै त्यो डरान्न र हेर्नु, मलाई कति इज्जत गर्छन्, दुनियाँले इज्जत गर्छन् हेर्नु। म त्यसै भएपछि मलाई अहिले हिँडी बस्नु पाउँदा यहाँ त लगाएर यसलाई भन्थेँ हेर्नु होइन। सबभन्दा आफ्नो इज्जतमा र इमान्दारीमा बसेपछि मैले परदेशमा गएर दुःख काटेँ बाबु, दुःख काटेँ, कति दुःख काटेँ, कति मेरो छोराको हात काट्यो हेर्नु, हात काटेर बिहा हातै छैन, कति यहाँ गाउँमा रुँदै हिँडे बा, कति कति गरे कसैले हेरिनन्, तब पनि मेरो छोरो छ पाल्ला ताल्ला भने हटा अचलभलि त्यसै मन बिग्रिन्छ कि नबिग्रिए मन पनि एकदमसित बिग्रिन्छ कि बा।
के भएर हात के भएर काटेछ?
त्यो काट्या छ अरे यहाँबाट। यही ट्याङ्कर घाँस काट्न गएको थियो बा, म साउन मासमा खाने खर्च नभएर गाउँतिर माग्न गएको थिएँ। हटा मलाई थकेत लाग्थ्यो, आज जान्न बा, आज खाने खर्च पनि छ, त घाँस काट्न जा भने। त्यतिखेर एउटा गाई थियो, त्यही माथितिर बाहुनहरूले दिनुभएको थियो कि। अब इन्डियामा दुध खाएको बच्चा दुध भन्छन् रुन्छन्, दिएको त्यही घाँस काट्न पठाए बाबु। म धौ भएर गाउँभरि डुलेर आएको थिएँ पहिला दिन, आज त जान्न भनेर सुतेको थिएँ, हात काटो छोरोले, घाँस खाए भात खाएर गएर काटो। त्यतिखेर मलाई कसैले सहयोग गरेनन् बा। यस्तो कुरा त कति छ कति छ, म नि मेरो छोरो गोरै महेन्द्रमा हस्पिटलमा मैले अपरेसन गरिदिएँ, म त्यही दाङका मान्छे लगेर यहाँ भनेर यही चौड्या छोरा यो निरेले पत्ता लगाइदिएर बिचरा जानु आन्टी यसो यसो भनेर त्यही गएर मलाई त्यही दाङका मान्छेले दिलाइदिए। मलाई कसै हेर्दैनन् बा, मेरो कोही छैनन् भन्ने लाग्छ। यही हाँसु बोल्छु र मेरो मन तिम्लिन्छ क्या, यही हाँसु बोल्छु, यता हल्लिन्छु उता हल्लिन्छु। दुःख त मैले कति भोगेँ बा, म जानी मासी गइजाँदा यिनी छोरछोरी छन् भने पाले ताले बसेँ। के गर्ने बाबु, अचाल पो बल्ल मेरो बुद्धि आउँछ क्या हेर्नु। कहिले कहिले त मरौँ कि के गरौँ भन्ने लाग्छ बाबु, एकदम दिमागले काम गर्दैन क्या हेर्नु। अब त सुख आउला भने झन् दुःखले घेर्दै गएको छ बाबु, सुखको दिन आउला भने दुःखले घेर्दै गएको छ मलाई। काम गएर मरौँ भन्ने जस्तो लाग्छ कहिले कहिले त, बिरह छुट्छ बाबु, हाँसिन्छ बोलिन्छ, यही हाँस्ने बोल्ने गरेर मन तिमीले चाहिँ मलाई यही सरहरूले भन्नुहुन्छ के, हेड सरले कि कहिले दुःख कुरा देखान्ने, सधैँभरि हाँसेर बोले भनेर भन्नुहुन्छ सरहरूले। तपाईँहरूले के मलाई खानिदिनुहुन्छ र लानिदिनुहुन्छ र भन्छु हेर्नु, म आफै हाँसु। म त बाबु कहिले कहिले कसैले दिदी हरतिर अहिले जाने नि मलाई सबले एक मुठी खा भनिहाल्छन्। म त हेर्नु म त नाच्दै गिदाउँदै एक्लै हिँड्छु हेर्नु। मैले कसैसित यो गाउँमा यो उमेर भयो बाबु, म अहिलेसम्म लडाइँ झगडा त्यति पिरिम गरेको छैन बा, गर्न पनि नपरोस्, आसान गरे पनि छैन। त्यही भएर मलाई मान्छेले इज्जत गर्छन् हेर्नु। त्यही त मैले नि अचेल कसैलाई पुछी बातलाई म कसै घर जान्न र बा, म यहीँ खान्छु, खाएर चाहिँ हरतिर जान्छु, उतै टाइम पास हुन्छ, उतैतिर खानिदिन्छन्, कसैले सोध्छन् चिया खा भन्छन्, भात खा भन्छन्, कसैले जल पनि दिइहाल्छन्। त्यस्तै हो बा, के जिन्दगी यस्तै रहेछ, रुने जिन्दगी रोएरै काट्ने जिन्दगी रहेछ। तर म रुन्न बा, मान्छे छिटो रुन्न, म त एक्लै बसेर रुन्छु। राति 1 बजे 2 बजे जागेँ भने हिजो 11 बजे जागेँ भात खाएर, निद लाग्दैन बा, रातभरि सोध्छु, छोरीले गाली गर्छ किन सोध्नुहुन्छ मम्मी भन्छ, कहिले सुत्दैन क्या म, उज्यालो हुन्छ रातभरि बसेर। यो रातभरि लाभो मान्छु मैले। एउटो छोरो छ बा, यही सानो सानो भए पनि चुटुको घर बनिदिनु बा, त्यसको भविष्य बनिदिनु बा, म मरे पनि गति पर्दा पनि भन्ने लाग्छ।
छैन बा, कुखुरा त्यहीँ बस्ने हो, मान्छे त्यहीँ बस्ने हो, केही छैन बा, म त्यही बेरक लाग्छ। एउटा छोरो छ, त्यसलाई भोलि बिहान म हुँदाखेरि त मेरो दाइभाइहरूले मेरो आफन्तले कसैले हेर्नन् भनेपछि म मरे जस्तो झन् मेरो छोराले त कसैले हेर्दैनन्। त्यसको भविष्य बनाइदिउँला मरे पनि भनिस लाग्छ। एउटा छोरो छ, छोरीहरू तारा घर जाने जात हुन्। अब त्यही छोरालाई एउटा राम्रो एउटा चुटको घर बनिदिनु बा, मरे पनि गति पर्दा पनि भनिस लाग्छ बा। अब के गर्ने, बर्खा लाग्यो भने पहिरो जान्छ यहाँनु, जग्ना बाटा घर छ बा, पानी आइरह्यो भने बाङ्गै ढल्ने हो कि भनिस लाग्छ, टेन्सन हुन्छ। न मर्न सक्छु न काली लाग्छ भने जस्तै भएको छ बा मलाई त।
यदि मात्र हामीलाई पनि त्यहाँ दुःख लागिरहेको छ, जस्तो छ हाँसी खुसी जिनु होला। अब सक्ने सहयोग चाहिँ गर्ने दाजुभाइहरूले गरिराख्नु भएको छ है।
अब म गएँ भने अब बाबुले निश्चय पनि म आउँछु, आउनु त म चैतको महिनातिर आउँछु, धेरै बस्दैन। उहाँ गयो भने बिमारी भइरहन्छु, ठन्डीमा काम गर्न सक्दैन। 2-4 महिना काम गर्छु र फेरि आउँछु बा। अब के गर्ने, घरमा पुग्ने भए त अब सकिन्न पो, बुढेसकाल लाग्यो, घुँडा दुख्छ बा, यिनी जम्मै दुख्छ, अब सकिन्न त अब काम गर्न, लहराले होइन अब करले जान पर्ने हो। त्यस्तै हो। अब उतिखेर अब पहिले जा भन्दाखेरि अब बाउ मरेको आधी टुरो, आमा मरेको सधैँ टुरो। आमा म भएर पो मेरो छोराछोरी हेर्नु रमा छन्। अब म मरेर बाउ बाध्य भएपछि मेरो छोराछोरी कता कता हुन्थे, छिद्रान बिद्रान हुन्थे, या इन्डियाबाट घर आउनु पाउँथे या पाउन्थेनन्, उनीहरूलाई थाहै थिएन सानो बच्चा बा। अब त्यही हो, अब कुरा गर कुरैको दुःख होइन त, त्यही त अब
हुन्छ, दुःख नमान्नु होला धेरै है, तपाईँको दुःखको कुरा धेरै हामीले निकाल्यौँ। अब दुःख छँदैछ, एउटा सुखको एउटा थोरै गीत गाइदिनुहोस् मन खुसी पारेर, अनि त्यो चाहिँ हामी छुट्यौँ।
छ बा। अब के बिर्स्यो रे?
ल अब हाम्रो जवानी हुनुहुन्छ पारे एकजना सर, उहाँलाई
मलाई सम्झेर गइदिनु
ओहो,
यहाँ नआइदिनु।
अब के गीत आइने होला, मैले फेरि यो डिस्प्लेले कामै गर्दैन त फेरि गबडा जस्तो हो कि सुर्तै पार्न कि बा, त्यस्तै हो कि। अब के गीत आइदिने?
अस्ति त म आएँ बित्तिकै पुरा आयो, पुरा खुसी भयो भन्नुहुन्थ्यो त, आज भएन।
अब खुसी त अब भएन होइन, अब बाहिर बाहिर त अब यस्तो हुन्छ क्या, यिनी बाबुहरू चाल पुग्छन् क्या, फेरि भित्रभित्र त माया गर्छु क्या र, उहाँ रातभरि रोएर सुत्दैन म फेरि।
पहिलो दिन बेला भित्रै बाहिर भए पो देख्छु म, हेर्छु। भित्र त तपाईँ मनभित्र के छ के छ, बाहिरले भने पो मैले बुझौँला।
के भयो भयो भित्रै भित्रै मन मेरो रोइरह्यो फुल्यो करेली, कहिले नै यो बानो भइन परेली, कहिले नै यो बानो भइन परेली। भयो है
दुःख सुखको कुराकानी गऱ्यौँ दिदी, फेरि फेरि भेट्दै गरौँला है।
अब।
हुन्छ, अहिलेलाई छुट्यौँ।
हुन्छ बाबु, नमस्ते है।